नमस्ते, मेरो नाम मोहन देवान हो। म चुलाचुली 2 को जनता मावि बारगोठेको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो। र अहिले यो 2082 सालको एसईको यो ब्याजले चाहिँ एकदमै राम्रो नतिजा ल्याएको छ यो हाम्रो स्कुलबाट। विगत 3 वर्षदेखि यस विद्यालयले चाहिँ इलाम जिल्लाकै पहिलो स्थान ओगट्दै आइरहेछ। योभन्दा अगाडिको 2 वर्ष रेगुलर भयो, अनि त्यहाँबाट यो साल पनि अब राम्रो नतिजा ल्याएर इलाम जिल्लाकै टप विद्यालय साथै अनि त्यहाँबाट यसको रिजल्ट सँगसँगै चुलाचुली गाउँपालिका पनि इलाम जिल्लाकै राम्रो रिजल्ट ल्याउने पहिलो गाउँपालिका बनेको छ। पहिला अहिले यो रिजल्ट आउनुको मुख्य कारण चाहिँ अब यो विद्यालयमा एकदमै बालमैत्री वातावरणमा पढाइ हुन्छ होइन, अनि एकदम पढ्ने यहाँ पठन पाठन गर्ने वातावरणहरू एकदमै राम्रो छ र अब शिक्षकहरू पनि राम्रो एकदम योग्यहरू हुनुहुन्छ र सबैको उत्तिकै योगदान छ। गाउँपालिका, वडापालिका अनि जस्तै यहाँको शिक्षकहरू अनि अभिभावकज्यूहरू होइन, अनि जस्तै हामी विद्यालय व्यवस्थापन समितिको एउटा टिम छौँ हामी पनि होइन। हामी अब रात दिन खटेर अब यो अहिले विद्यालय चाहिँ अहिले यो अवस्थामा आइपुगेको छ। पहिला अगाडि जस्तै अब मैले योभन्दा अगाडि पनि 2 कार्यकाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर चलाएँ। पहिला चाहिँ अलिक गाह्रो थियो यो स्कुलमा यस्तो रिजल्ट, अब यो रिजल्ट त एकदमै हामीले सोचेको र कल्पना गरे भन्दा परकै कुरो थियो त्यति बेला चाहिँ। अनि अहिले अब त्यति बेला होइन, अब स्कुलभित्रै पनि शिक्षकहरूभित्रै पनि एकदम गुट उपगुट होइन, राजनीति, अनि त्यसले गर्दाखेरि स्कुल एकदमै दर्दनाक अवस्थामा थियो र आर्थिक रूपमा पनि एकदमै कमजोर भइराखेको अवस्थामा त्यति बेला हामी आइसकेपछि हाम्रो टिम आउनुभन्दा अगाडि एकचोटि विद्यालयलाई त्यस्तै अब आर्थिक उसमै अख्तियार शुद्ध आएर चाहिँ यहाँ एकचोटि स्पष्टीकरण पनि लिएको थियो। अनि त्यस पछाडि अब हामी आइसकेपछि एकदमै खटेर यहाँ शिक्षकहरूलाई एकदम कन्भिन्स गरेर कम्तीमा यहाँभित्र राजनीति चाहिँ गर्नु हुँदैन यो गेटभित्र छिरिसकेपछि भनेर कन्भिन्स गरेर उहाँहरूलाई पनि सम्झाइ बुझाइ गरेर एउटा टिम बनाएर जस अब खट्नुतिर लाग्यो। त्यस पछाडि अब हुँदा हुँदा अलि पछाडि एकदमै राम्रो पनि हुँदै गयो होइन, त्यसको प्रतिफल राम्रो पनि हुँदै गयो पछाडि। अनि बिस्तारै बिस्तारै यो विद्यालय चाहिँ अब चुलाचुली गाउँपालिकाकै एउटा नमुना विद्यालय बन्न पनि सफल भयो। र अहिले यो सबैको योगदान र अनि सबैको यो खटाइ र अनि दिनरातको यो मेहनतले गर्दाखेरि आज विद्यालय चाहिँ सबै अब यो रिजल्टदेखि लिएर होइन हरेक कुरोमा चाहिँ आज अगाडि छ भनौँ न, यो अवस्थामा आइपुगेको छ। के छ यति?
अब यो
यस विद्यालयमा चाहिँ अब पहिला चाहिँ एकदमै गाह्रो थियो होइन, अब पछाडि पछाडि अब जस बिस्तारै बिस्तारै अहिले +2 पढ्नुलाई चाहिँ अब पहिला पहिला यहाँको विद्यार्थीहरू चाहिँ यहाँबाट एसईई पास गरिसकेपछि झापा झर्नुपर्ने अवस्था थियो। अहिले त्यो पनि छैन अवस्था। अहिले यहीँ प्लस टूहरू होइन, 11 12 यहीँ पढाइ भइरहेछ र सिटिभिटीबाट मान्यता प्राप्त चाहिँ डिप्लोमा इन सिभिल इन्जिनियरिङ पनि 3 वर्ष यहीँ अहिले पढाइ भइरहेछ। यो प्राविधिक धार हो होइन। अनि यसलाई चाहिँ अब हाम्रो गाउँपालिकाले पनि छात्रवृत्ति केही अब 50% जस्तो चाहिँ छात्रवृत्ति उहाँहरूले त्यो उपलब्ध गराइराख्नु भएको छ भनौँ न।